नमस्कार साथीहरू, म अनिल। आज मैले चाहिँ कमर्सियल बैंकको चाहिँ यो क्वार्टर वानको रिपोर्ट चाहिँ 80-81 को क्वार्टर वानको रिपोर्ट अनुसार चाहिँ आज कुन बैंक चाहिँ अलिकति अब्बल छ, डिस्ट्रिब्युटेड प्रोफिट चाहिँ कुनमा धेरै छ, बुक भ्यालु चाहिँ कुनमा धेरै छ, कुनमा थोरै छ भनेर चाहिँ एउटा भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अब हामी चाहिँ कमर्सियल ब्याङ्कहरू चाहिँ टोटल 19वटा हुन् सेयर मार्केटमा चाहिँ लिस्टिङ भएका। प्राइसको आधारमा चाहिँ सबैभन्दा चाहिँ महँगो चाहिँ अहिले नबिल ब्याङ्क रहेको छ हैन। महँगोमा चाहिँ नबिल छ, एससिबी छ, अनि एनआइसी छ, इबिएल छ, अनि त्यसपछि चाहिँ एसबिआई छ है। तिनीहरू ब्याङ्कहरू छन्। अनि त्यसपछि चाहिँ आजको रेटसम्म चाहिँ यो मङ्सिरको 5 गतेसम्म चाहिँ कुमारी ब्याङ्क चाहिँ अनि प्रभु ब्याङ्क अनि सिटिजन ब्याङ्क, एनआइएमबी ब्याङ्क अनि त्यसपछि चाहिँ लक्ष्मी सनराइज ब्याङ्क चाहिँ अलिकति कममा छ हैन। अब पेडअपको क्यापिटलको आधारमा हेर्ने हो भने चाहिँ सबैभन्दा पेडअप क्यापिटल धेरै भएको चाहिँ ग्लोबल आइएमई हो, एनआइएमबी भयो, नबिल भयो, केबिएल भयो, प्रभु भयो। यिनीहरूमा चाहिँ पेडअप क्यापिटल धेरै भयो भनेको चाहिँ सेयर किताको सङ्ख्या चाहिँ धेरै भएको हो। अर्को कममा चाहिँ एससिबी छ, जुन चाहिँ महँगो पनि छ, पेडअप क्यापिटल पनि चाहिँ सेयर किता चाहिँ कम पनि रहेको छ। अनि त्यसपछि एसबिआई छ, जुन पनि टप 5मा महँगो पनि हो, तर चाहिँ पेडअप क्यापिटल पनि कम नै छ। इबिएलको पनि त्यस्तै नै छ सेम। अनि एमबिएलको चाहिँ पेडअप क्यापिटल चाहिँ थोरै कम छ, तर चाहिँ सस्तो छ है। अनि रिजर्भमा सबैभन्दा धेरै राम्रो रिजर्भ भएको चाहिँ नबिल ब्याङ्क नै हो हैन। नबिल ब्याङ्कको चाहिँ रिजर्भ चाहिँ कति रहेको छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ के गरे यो प्राइस चाहिँ शून्यमा चाहिँ थप्ने भनेको छैन। एक दस सय हजार दस हजार लाख दस लाख करोड दस करोड अर्ब दस अर्ब भनिसकेपछि 32 अर्ब चाहिँ यसको चाहिँ पेडअप क्याप रिजर्भ रहेको छ हैन, रिजर्भ रहेको छ। अनि त्यसपछि एनआइएमबीको चाहिँ रिजर्भ रहेको छ। त्यसपछि चाहिँ अनि ग्लोबल आइएमईको पनि रिजर्भ रहेको छ टप 5मा। अनि एनबिएलको पनि रहेको छ, एनबिएलको नेपाल ब्याङ्क लिमिटेडको है। यो प्राइस रिजर्भ चाहिँ प्राइस चाहिँ तिनवटा शून्य थपेरै होला हैन, तिनवटा शून्य थपेरै होला, सेम नै हो। एक दस सय हजार दस हजार लाख दस लाख करोड दस करोड अर्ब दस अर्ब 25 अर्ब नै हो। 25 अर्ब चाहिँ रिजर्भ छ, 32 अर्ब चाहिँ नबिल, अनि एनआइएमबीको चाहिँ 25 अर्ब, जिबिआइएमको चाहिँ 24 अर्ब, अनि एनबिएलको चाहिँ 21 अर्ब रहेको छ। नेट इन्ट्रेस्ट इन्कममा चाहिँ आज सबैभन्दा धेरै कसले कमायो त भन्दाखेरि चाहिँ कसले कमायो? ग्लोबल आइएमईले कमायो, जसले चाहिँ एक दस सय हजार दस हजार एक दस सय हजार दस हजार लाख दस लाख अनि करोड दस करोड अर्ब 4 अर्ब नेट इन्ट्रेस्ट इन्कम चाहिँ 4 अर्ब यसले कमाएको छ, 4 अर्ब 80 करोड। अनि त्यसपछि चाहिँ नबिलले चाहिँ 4 अर्ब चाहिँ 17 करोड, अनि त्यसपछि एनआइएमबीले चाहिँ 4 अर्ब 16 करोड चाहिँ कमाएको छ। एचबिएलले पनि अनि त्यसपछि चाहिँ 3 अर्ब 17 करोड चाहिँ कमाएको छ। नकमाउनेहरूमा चाहिँ कुन रहेको छ त नेट इन्ट्रेस्ट इन्कममा चाहिँ सबैले कमाएका छन् नेट इन्ट्रेस्ट इन्कम, जसमा चाहिँ सबैभन्दा कम कमाउनेमा चाहिँ एसबिआई रहेको छ। एक दस सय हजार दस हजार लाख दस लाख करोड दस करोड अर्ब 1 अर्ब चाहिँ कमाएको छ नेट इन्ट्रेस्ट इन्कम है। अब नेट प्रफिटतिर हेरौँ। नेट प्रफिट चाहिँ राम्रोसँग कमाएको चाहिँ एनआइएमबी हो। अहिले चाहिँ एनआइएमबीले चाहिँ क्वार्टर वानको रिपोर्टमा चाहिँ सबैभन्दा राम्रो चाहिँ कमाएको हो, जुन चाहिँ एकदम सस्तो ब्याङ्क हो, 174को रेटमा चाहिँ चलिरहेको छ। अनि त्यसपछि चाहिँ जसले चाहिँ कति कमायो, 1 अर्ब कमायो, एक अर्ब 52 करोड चाहिँ कमाएको हो। अर्काले नबिलले चाहिँ 1 अर्ब 46 करोड नेट प्रफिट चाहिँ कमाएको छ हैन। अनि ग्लोबल आइएमईले 1 अर्ब 22 करोड चाहिँ कमाएको हो। पिसिबिएलले 1 अर्ब 15 करोड रहेको छ, तिनवटा शून्य चाहिँ थप्नुपर्छ ल यसको पछाडि चाहिँ। अनि एनआइसी एसियाले पनि 1 अर्ब चाहिँ कमाएको छ।
ग्लोबल आइएमई, एनआइसी एसिया भयो, यिनीहरूले चाहिँ 1 अर्बभन्दा माथि नै कमाएका छन्। इबिएलले चाहिँ 78 करोड चाहिँ कमाएको हो है। अब हामीले महत्त्वपूर्ण हेर्ने भनेको चाहिँ इपिएस हो। इपिएसमा के हुन्छ भन्दाखेरि चाहिँ इपिएस भनेको चाहिँ सबैभन्दा धेरै भएको नै राम्रो हो। इपिएसमा के हुन्छ भन्दाखेरि चाहिँ इपिएसको चाहिँ क्यालकुलेसन कसरी हुन्छ भन्दाखेरि चाहिँ net profit divide by outstanding share भनेर चाहिँ भनिन्छ, जुन चाहिँ सेयर किताको सङ्ख्या भयो हैन। सेयर प्रोफिट डिभाइड बाई सेयरको सङ्ख्या चाहिँ डिभाइड गरिसकेपछि चाहिँ नेट प्रोफिटलाई किता अफ सेयरले चाहिँ, किता अफ सेयर हाम्रो चाहिँ सेयर हामीले चाहिँ त्यता सेयर किन्ने हो नि, प्रति किता सेयर किन्ने हो नि, तपाईँसित 1000 होला मसित 500 होला, त्यस्तो सबै टोटल सेयर होइन, प्रोमोटर सेयरहरूको पनि सेयर अनि त्यसपछि चाहिँ पब्लिकको सेयर पनि ले डिभाइड गरेपछि चाहिँ इपिएस आउँछ, जुन चाहिँ नेट प्रोफिट जति धेरै भयो त्यति धेरै इपिएस बढ्दै जाने हो। त्यस कारणले गर्दा नेट प्रोफिट चाहिँ एकदम राम्रो भएको बैङ्कहरूको चाहिँ इपिएस धेरै हुन्छ। तर चाहिँ नेट प्रोफिट राम्रो भएर मात्रै पनि हुँदैन, जसलाई चाहिँ भाग गर्दा चाहिँ सेयर सङ्ख्या पनि कम हुनु पर्यो, त्यो अनुसार पनि फरक पर्छ। अब यसमा चाहिँ एससिबी चाहिँ सबैभन्दा धेरै राम्रो छ, यसको चाहिँ किता सङ्ख्या पनि थोरै छ, यसले कमाउनलाई चाहिँ नेट प्रोफिट चाहिँ कम कमाएको हो, तैपनि चाहिँ 82 करोड चाहिँ कमाएको हो। सबैभन्दा धेरै कमाउनु त एनआइएमबी थियो होइन, जसको इपिएस अहिले हामीले हेर्नेछौँ होइन। एनआइएमबीको इपिएस चाहिँ कति रहेको छ अहिले हेरौँला, जसमा चाहिँ 35को इपिएस चाहिँ एससिबीको छ, अनि त्यसपछि इबिएलको 29 रहेको छ, एनआइसी एसियाको 27 रहेको छ, पिसिबिएलको चाहिँ 23 रहेको छ, नबिल रहेको 21 रहेको छ, एनएमबीको चाहिँ 20 रहेको छ। तपाईँले भन्नुहोला होइन इपिएस चाहिँ धेरै भएको चाहिँ कम्पनीहरू राम्रो भनेर चाहिँ भन्नुभयो, तर चाहिँ ग्लोबल आइएमई के हो त भन्दाखेरि चाहिँ ग्लोबल आइएमई चाहिँ बैङ्क चाहिँ राम्रो हो होइन, उसले प्रफिट पनि धेरै कमाउँछ, तर चाहिँ इपिएस किन आउन सक्दैन अनि त्यसपछि चाहिँ यसले बोनस चाहिँ धेरै किन बाँड्न सक्दैन त भन्दाखेरि चाहिँ एनआरबीले पनि गाइडलाइन गरेको हुन्छ कि तिमीहरूको किता सङ्ख्या यतिसम्म पुर्याऊ, यतिभन्दा धेरै नपुर्याऊ, किता सङ्ख्या पुर्याए पनि तिमीहरूको बिजनेस चाहिँ त्यस्तै अनुसार चाहिँ ग्रोथ हुनु पर्यो भनेर भन्छ। त्यही अनुसार चाहिँ ग्रोथ गर्न चाहिँ अलिकति नसकेको हो होइन। सबैभन्दा चाहिँ अब पेड अप क्यापिटल धेरै भएको कसको 35 अर्ब, 35 अर्ब र 34 अर्ब चाहिँ भन्दा 34 अर्बभन्दा त 35 अर्ब चाहिँ धेरै हो नि। तर चाहिँ अब यसले आफ्नो ग्रोथ अनुसार चाहिँ आफ्नो कि पेड अप क्यापिटलको ग्रोथ अनुसार त एनआइएमबीले चाहिँ धेरै कमायो नि नेट प्रोफिटमा त होइन, 1 अर्ब बयानब्बे करे कति रे 62 52 करोड कमायो, तर चाहिँ ग्लोबल आइएमले चाहिँ 1 अर्ब 22 करोड कमायो। धेरै कमाउनु पर्ने थियो नि, आफ्नो चाहिँ पेड अप क्यापिटललाई चाहिँ यसले चाहिँ पेड अप क्यापिटलको पेड अप क्यापिटल हुन्छ नि हाम्रो चाहिँ जुन इक्विटी हुन्छ नि, पेड अप हुन्छ नि, हामीले तिरेको पैसाले चाहिँ यसले चाहिँ त्यही अनुसारको चाहिँ वृद्धि गर्न सकेन चाहिँ भनेर भन्न चाहिँ सकिन्छ। राम्रोसँग वृद्धि गर्न सकेन, वृद्धि त गरेको हो तर चाहिँ वृद्धि गर्न सकेन, त्यस कारणले गर्दा इपिएस चाहिँ कम आयो होइन। अब इपिएस माइनसमा रहेका एडिबिएल छ, एसबिएल छ, अनि एलएस लक्ष्मी सनराइज छ, एनबिएल छ, केबिएल रहेको छ। सबैभन्दा इपिएस चाहिँ माइनसमा रहेको त एडिबिएल छ, माइनस 36 रहेको छ, अर्कोको 1 छ, अर्कोको 1 छ, अनि त्यसपछि 3 रहेको छ एनबिएलको चाहिँ। नेपाल बैङ्क पनि कमाउनेमा त नेपाल बैङ्क पनि त राम्रै प्रफिट कमाएको हो नि, तर चाहिँ इपिएसमा चाहिँ थोरै छ, किता सङ्ख्या धेरै भयो होइन, कमाइ थोरै भयो, अनि त्यसपछि चाहिँ इपिएसमा चाहिँ डाउन हुन्छ होइन, त्यस्तो हुन्छ होइन। पी रेसियो चाहिँ सबैभन्दा राम्रो, पी रेसियो चाहिँ सबैभन्दा राम्रो भएको चाहिँ कति भयो? P ratio, price to earning ratio, price to earning ratio चाहिँ एकदम धेरै छ एसबिएलको चाहिँ। यति धेरै चाहिँ प्राइस टु अर्निङ रेसियोमा चाहिँ हामीले चाहिँ लगानी गर्नलाई चाहिँ गाह्रो हुन्छ है। यसमा चाहिँ बुझ्नु होला, हामीले 1 रुपियाँ कमाउनलाई चाहिँ कति रुपियाँ चाहिँ तिर्दैछौँ त 190 रुपियाँ तिर्दैछौँ। अनि लक्ष्मी सनराइजमा पनि 93 तिर्दैछौँ, एनबिएलमा चाहिँ 63 तिर्दैछौँ, केबिएलमा चाहिँ 37 तिर्दैछौँ, है नबिलमा चाहिँ 25 तिर्दैछौँ वार्षिक रूपमा चाहिँ।
यिनीहरू चाहिँ धेरै भयो, धेरै भएको चाहिँ पी रेसियो चाहिँ राम्रो हुँदैन। पी रेसियो कम भएको हो, तर चाहिँ कम भन्नेमा चाहिँ माइनसमा रहेको चाहिँ छैन। अहिले चाहिँ तत्कालको लागि अन्डर भ्यालु रहेका भन्नाले चाहिँ पिसिबिएल भयो, प्रभु भयो, यिनीहरू चाहिँ अन्डर भ्यालुडहरू चाहिँ भनेर भन्न सकिन्छ। 10 भन्दा कम तल, 10 भन्दा तलतिर रहेका चाहिँ अन्डर भ्यालुड भयो है। अनि एनएमबी रहेको छ, अनि एनआइएमबी रहेको छ, जसको चाहिँ नेट प्रफिट चाहिँ राम्रो कमाएको थियो। अनि एचबिएल रहेको छ, एमबिएल रहेको छ, अरू सेक्टरहरू पनि रहेका हुन्छन्। आरओईमा चाहिँ सबैभन्दा चाहिँ कमाउनेमा चाहिँ आरओई भनेको रिटर्न अफ इक्विटी हो, जसमा चाहिँ हामीले वार्षिक रूपमा कति प्रतिशत चाहिँ हामीले रिटर्न गरेका छौँ त भनेर भन्दाखेरि चाहिँ सबैभन्दा रिटर्न चाहिँ हामी एससिबीमा चाहिँ रिटर्न अफ इक्विटी चाहिँ धेरै छ। रिटर्न अफ अर्निङ 15%को अर्निङ छ, पिसिबिएलमा 15%को छ, एनआइसी एसियामा 13%को छ, एनएमबीमा चाहिँ 2%को छ, एमबिएलमा चाहिँ 2%को होइन, एनएमबीमा चाहिँ 9%को छ, अनि त्यसपछि चाहिँ एमबिएलमा चाहिँ 10% रहेको छ। आरओईमा चाहिँ एससिबी चाहिँ टप भयो। अब माइनसको चाहिँ धेरै नहेरौँ आरओईमा चाहिँ। अब एनपिएलमा चाहिँ सबैभन्दा एनपिएल भनेको नन पर्फर्मिङ लोन हो, जुन चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ ब्याज दिन्छन् नि, ब्याज कर्जाहरू दिन्छ नि, जुन चाहिँ कर्जा चाहिँ कति मात्रामा उठ्यो त होइन, त्यसको गणना गर्ने चाहिँ इन्डिकेटर भनेको एनपिएल हो। यो सबैभन्दा कम भएकै राम्रो हो है, सबैभन्दा कम भएकै राम्रो हो, जुन चाहिँ 0.9 चाहिँ राम्रो मेन्टेन गर्न सकेको छ एभरेस्ट ब्याङ्कले चाहिँ। अनि एससिबीले पनि राम्रो मेन्टेन गरेको छ 1.1, अनि एनआइसिएससीले पनि राम्रो मेन्टेन गरेको छ, साइनेमाले पनि राम्रो मेन्टेन गरेको छ। एसबिआईको 2.35 छ, यो अलिकति चाहिँ धेरै नै हो। अब 2 भन्दा तलतिर भएको राम्रो, तर चाहिँ 5 भन्दा तलतिर हुनुपर्छ भनेर चाहिँ भन्छ एनआरबीले। 5 भनेको चाहिँ एकदम अलिकति धेरै नै हो भन्नाले चाहिँ तपाईँले चाहिँ 100 रुपियाँको दिनुभएको छ भने चाहिँ तपाईँको चाहिँ 5 रुपियाँ उठेको छैन भनेर भन्ने कुरा हो है। सबैभन्दा धेरैमा चाहिँ कुन छन् त भन्दा एडिबिएलको चाहिँ 5.35 छ, केबिएलको 4.89 छ, एनआइएमबीको चाहिँ 4.83 छ, अनि लक्ष्मी सनराइजको चाहिँ 4.69 छ। त्यति धेरै त त्यति धेरै लघुवित्तहरूको जस्तो त छैन, तर चाहिँ एडिबिएलको, केबिएलको, एनआइएमबीको चाहिँ धेरै नै छ। तर चाहिँ एनआइएमबीले चाहिँ आफ्नो एनपिएल यति हुँदा नि चाहिँ नेट प्रफिट चाहिँ एकदम धेरै कमाएको छ नि, यसमा चाहिँ विचार पुर्याउनु होला। एनआइएमबीको चाहिँ अर्को क्वार्टरको 2 को रिपोर्टलाई चाहिँ एकदम राम्रोसँग वाच गर्नु होला। यो नेट प्रफिट चाहिँ राम्रो कमाएको कम्पनीहरू चाहिँ बुलिस सेन्टिमेन्टमा चाहिँ राम्रोसँग बढ्न सक्छ। अनि बुक भ्यालु भनेको चाहिँ कम्पनीको एउटा महत्त्वपूर्ण इन्डिकेटर हो, जसलाई चाहिँ हेर्न सकिन्छ। नबिलमा चाहिँ सब नबिल गरे एनबिएल नेपाल ब्याङ्कमा चाहिँ बुक भ्यालु चाहिँ सबैभन्दा धेरै छ। अनि इबिएलमा चाहिँ सेकेन्ड भयो, थर्ड भयो एससिबी भयो, अनि नबिल भयो, अनि त्यसपछि चाहिँ एडिबिएल रह्यो। एडिबिएल बुक भ्यालुमा राम्रो भए तापनि एकदम चाहिँ आफ्नो ग्रोथमा चाहिँ एकदम नराम्रोसँग पछारिएको छ। अब तपाईँहरूले चाहिँ सबै इन्डिकेटरहरू हेर्दाखेरि चाहिँ क्वार्टरली रूपमा चाहिँ मेन हेर्ने भनेको चाहिँ पेड अप क्यापिटल क्यासमा दियो भने चाहिँ पेड अप क्यापिटल बढ्न सक्दैन, बोनस दियो भने चाहिँ पेड अप क्यापिटल चाहिँ बढ्छ। पेड अप क्यापिटल र बोनसमा के समानता छ भनिसकेपछि चाहिँ कस्तो हिसाब हुन्छ भन्दाखेरि चाहिँ कम्पनीको पेड अप क्यापिटल बोनसमा को आधारमा बढायो भनेपछि चाहिँ अर्को वर्षहरूमा चाहिँ बोनस दिन नसक्ने अवस्था हुन्छ, जुन स्पष्ट रूपमा चाहिँ ग्लोबल आइएममा चाहिँ देख्न सकिन्छ। क्यासमा दिन सक्छ तर चाहिँ बोनसमा दिन सक्दैन, किनकि उनीहरूको 35 करोड चाहिँ अहिलेको पेड अप क्यापिटल छ, किता सङ्ख्या छ होइन, त्यसको 2-3% 10% दियो भने पनि धेरै उसमा मात्रामा चाहिँ बढ्न सक्छ होइन। त्यस कारणले गर्दा यिनीहरू पेड अप क्यापिटल धेरै भएका कम्पनीहरूको चाहिँ क्यासमा चाहिँ धेरै जोड दिन्छन्। पेड अप क्यापिटल कम भएका अनि चाहिँ के भन्छ, पेड अप क्यापिटल कम भएका र नेट प्रफिट चाहिँ धेरै कमाएका बैङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ डिभिडेन्डमा चाहिँ बोनस चाहिँ डिक्लेयर चाहिँ धेरै गर्छन्। त्यस कारणले गर्दा तपाईँले चाहिँ पेड अप क्यापिटल कम भएका कम्पनीहरू रोज्नुहुन्छ, महँगा कम्पनीहरू रोज्नुहुन्छ भने त्यसबाट चाहिँ बोनसको आश चाहिँ अलि धेरै गर्न सकिन्छ, होइन भने चाहिँ आश कम गर्न सकिन्छ। तर चाहिँ पेड अप क्यापिटल कम भए पनि अब त्यो हिस्टोरीमा पनि फरक पर्छ हैन। एससिबीले चाहिँ पेड अप क्यापिटल कम भए पनि यसले चाहिँ डिभिडेन्ड दिने बेला चाहिँ नगदमै एकदम फोकस गरे हुन्छ। त्यो बैंकको चाहिँ म्यानेजमेन्ट टिमको चाहिँ आधारमा चाहिँ फरक पर्छ। म्यानेजमेन्ट टिमले आफ्नो किता सङ्ख्या बढाउन चाहेको छ कि नै त्यसमा फरक पर्छ। अनि त्यसपछि चाहिँ लगानीकर्ताहरूलाई चाहिँ उसले के दिन चाहन्छ त्यसमा चाहिँ विचार हुन्छ। त्यसअनुसार चाहिँ कम्पनीहरूले चाहिँ डिभिडेन्ड चाहिँ डिक्लेयर गर्छन् बोनसमा, नगदमा है। त्यस कारणले गर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ मैले हेर्दै आएको अनुभवमा चाहिँ हामीले चाहिँ अलिकति अब प्राइसकै आधारमा भनौँ, प्राइसको आधारमा महँगोमा चाहिँ नबिल अब चाहिँ कितामा चाहिँ बोनस दिनलाई चाहिँ मेरो विचारमा चाहिँ अलि नसक्ने अवस्थामा चाहिँ देख्छु मैले। अब पनि यसले बोनस डिक्लेयर त गरेको छैन आज मङ्सिर 5 गतेसम्म, तर चाहिँ क्यासमा चाहिँ एकदम फोकस हुन्छ यो चाहिँ मेरो विचारमा चाहिँ, किनकि यसको पेड अप क्यापिटल धेरै नै भइसकेको छ हैन। 27 करोडको पेड अप क्यापिटल छ हैन। पेड अप छ भने पेड अप क्यापिटल भनेको किता सङ्ख्या इन्टु 100 हो। 27 करोडको चाहिँ यसको सेयर किता छ हैन। अनि त्यसपछि चाहिँ अर्कोको नबिलको चाहिँ त्यस्तो भयो। अनि नबिलको त्यस्तो भयो। अनि अर्को चाहिँ हाम्रो प्राइस धेरै आएको आधारमा चाहिँ तपाईँले चाहिँ किन्न चाहनुहुन्छ भने चाहिँ एससिबी पनि राम्रै छ, तर चाहिँ यसले नगद दिन्छ। एनआइसी एसिया अझैसम्म पनि पेड अप क्यापिटल कम भएको तर चाहिँ बोनस दिन सक्ने क्यापेसिटीमा रहेको महँगोमा हो। त्यो तपाईँको आधारमा चाहिँ चुज गर्ने हो है। मलाई चाहिँ पेडअपमा चाहिँ बोनस दिने कम्पनी चाहिँ राम्रो लाग्छ भन्ने मान्छेले चाहिँ बोनस खाने कम्पनी किन्न सक्नुहुन्छ। होइन भने चाहिँ म क्यास पनि क्यासैमा लिन सक्छु, क्यासमा लिए पनि मलाई त्यति फरक पर्दैन, तर चाहिँ स्ट्रङ कम्पनी हुनु पर्यो भनेपछि चाहिँ अरू कम्पनीहरू पनि छन्, त्यसको चाहिँ भन्दै जाउँला होइन। एनआइसी एसियामा पनि अझै 1-2 वर्ष चाहिँ बोनस दिन सक्ने क्यापेसिटी हुन्छ मेरो विचारमा। इबिएलमा पनि अझै 1-2 वर्ष चाहिँ बोनस दिने क्यापेसिटी चाहिँ हुन्छ है। अरूहरूमा चाहिँ नेट प्रफिटको आधारमा चाहिँ बोनस दिन सक्छन्, जुन चाहिँ पेड अप क्यापिटललाई चाहिँ याद गर्नुहोला। अब प्राइस तल्लोको आधारमा चाहिँ सबैभन्दा चाहिँ पेड अप क्यापिटल धेरै भएको कमाउनेमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ भने चाहिँ ग्लोबल आइएमई चाहिँ राख्न सक्नुहुन्छ। ग्लोबल आइएमई चाहिँ नेट प्रफिटमा पनि राम्रो छ, तर चाहिँ बोनस दिनमा चाहिँ अलिकति उसले चाहिँ नगदमा फोकस गर्छ है। अनि अलि तल्लो लेभलको चाहिँ मिडियम टाइपको चाहिँ प्राइसमा चाहिँ मैले बोनस खान चाहन्छु भनेपछि चाहिँ तपाईँलाई चाहिँ एउटा राम्रो बैङ्क भनेर भनेको चाहिँ सानिमा बैङ्क छ, जसले सानिमा बैङ्कले लगातार रूपमा चाहिँ बोनस पनि बाँड्दै आएको छ अनि के भन्छ नेट प्रफिटमा पनि राम्ररी नै कमाएको छ, जुन चाहिँ हेर्न सक्नुहुन्छ। डिस्ट्रिब्युटेड इपिएस पनि मैले चाहिँ अहिले चाहिँ पठाएको थिएँ। डिस्ट्रिब्युटेड इपिएसमा पनि हेर्न सक्नुहुन्छ। तपाईँको एनआइएमबीको चाहिँ अहिले त माइनसमा छ। अब डिस्ट्रिब्युटेड इपिएसमा सबैभन्दा धेरैमा चाहिँ कसको छ, इबिएलको छ। कमबाट हेरौँ, अनि कमबाट हेर्दाखेरि चाहिँ अलिकति तलै गएर हेरौँ। अहिलेसम्मको आधारमा चाहिँ तल्लो लेभलका कम्पनीहरू जुन चाहिँ तपाईँले चाहिँ डिभिडेन्ड दिन सक्ने क्यापेसिटीको चाहिँ पेड अप क्यापिटल चाहिँ कम भएको तिनीहरू हेरौँ। सानिमा चाहिँ तपाईँले एउटा वाच गर्ने चाहिँ कम्पनी हो जसको पेड अप क्यापिटल चाहिँ अलिकति कम छ अनि डिस्ट्रिब्युटेड इपिएस पनि अलिकति राम्रै नै छ, 16% भनेको राम्रो हो। एससिबीको पनि 33% छ, तर यसले चाहिँ क्यासमा चाहिँ फोकस दिन्छ है। अर्को इबिएल पनि छ, तर चाहिँ महँगोमा हो, मैले पहिले नै भनिसकेँ। सस्तोमा हेर्नुहुन्छ भने चाहिँ तपाईँले सानीमै हेर्नुपर्छ, अलिकति 10% भन्दा माथि दिन सक्ने क्यापेसिटी रहेको, त्यो पनि 1-2 वर्ष है। अरू बुक भ्यालु भयो, डिस्ट्रिब्युटेड इपिएस भयो, यति नै भयो। अब तपाईँहरूलाई चाहिँ कुनै पनि बैङ्कको चाहिँ एनालाइसिस चाहियो भने चाहिँ कमेन्ट गर्नुहोला। हवस् त, धन्यवाद।